ल, आज चाहिँ हामी चाहिँ खैतन जाँदै हो, एकजना भाइको बर्थडे पार्टी मनाउन। उहाँ भाइले चाहिँ
अभी कितना बजे जाएगा?
बर्थडेमा चाहिँ निमन्त्रण गरेको भएर है।
वाला रेडी रहने का।
11 बजेको ड्युटी सकेर जाँदैछु। आज चाहिँ मैले नेपाली ढाका टोपी ओढेको छु है। जाँदै अब जान्छु अनि उतै भेटौँ न ल है त।
जाने का हम लोग को दिल नहीं था, क्यों पैसा भी नहीं है।
यस्तो छ अब बाटोमा।
दिल नहीं था।
हामी चाहिँ खैतन जाँदै हो।
पैसा होगा तो
अभी रिश्तेदार है?
रिश्तेदार जैसा है।
हाँ, रिश्तेदार।
ए, अहिले बाटो पनि खुल्ला छ।
मेरा नजदीक है।
यहाँ दाइ, यहाँ हाम्रो
अरे इमरान का छुट्टी होता था तो इमरान देखता था ना लड़की लोग।
बङ्गलादेश भाइ छ।
क्या क्या डांस होता था।
लड़की देखने मिलता था नि, चलेगा तो उधर बैठे बैठे।
मेरे को इतना इंटरेस्ट नहीं है, अभी शादी हो गया ना।
शादी हो क्या मुश्किल, अभी तो अभी कोई मुश्किल नहीं, देखने तो कोई मुश्किल है नहीं, गड़बड़ को करना नहीं मिलता है।
गड़बड़ मत करो।
हाँ, गड़बड़ मत करो, देखने तो मिलता है। हेलो, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। आज चाहिँ म चाहिँ एकजना भाइको बर्थडे मनाउन जाँदैछु। उहाँ भाइले चाहिँ फोन गरेर बोलाउनु भयो, त्यही भएर है। हामी खास गरी चाहिँ नजाने भन्ने सोचेको थियो, भाइले फोन गरेर बोलाएको भएर अनि यहाँ इमरान भाइको गाडी लिएर जाँदैछु। हाई गर्दै इमरान भाइ।
हाई।
यो हाम्रो इमरान भाइ हो।
हाम्रो साथी।
हाम्रो साथी। यो गाडी उहाँकै हो, उहाँको आफ्नै गाडी हो है।
हामीलाई दुःख दिएको छ, दुःख गर्नु।
जे होस्, हामीले चाहिँ केही समस्या केही उस पर्ने बेलामा चाहिँ यो गाडीले चाहिँ, यो भाइले चाहिँ सहयोग गर्छ। सजिलो छ, मान्छे एकदम राम्रो छ, बुझ्ने छ। ऐसा ऐसा डालो, हाँ?
अरे, पहला नहीं, दूसरा वाला।
यस्तो छ है साथीहरू। ल, अब हामी खैतनको छेउछाउतिर आयो। यता जू हुन्छ, जू छ। अब चाहिँ उतै बर्थडे पार्टीतिर गएर अहिले सानो सानो क्लिपहरू खिच्छु नि, हालिदिनु ल। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। खैतनतिर छिरो अब हामी। यस्तो छ रातको समय, अहिले चाहिँ रातको 11 बज्यो। के हो, अँध्यारो अँध्यारो भएको। ल, यहाँ हाम्रो भाइको बर्थडे है।
चक्कु दिनु न, चक्कु। चक्कु। बन्चरो।
ल, ह्याप्पी बर्थडे हाम्रो भाइलाई। यहाँ चाहिँ के अरे गाना बजेको छ, त्यो गाना बजेको यो आउँदो रहेछ, त्यही भएर मैले भोइस हालेको। साथीहरू, अब यस्तै यसरी मनाउँदैछ बर्थडे। अरू त के भनौँ र, परदेशकै ठाउँमा भए पनि दिनभरि दुःख गरे पनि रात साँझ यसरी रमाइलो गर्दा दुःख भुलिन्छ। जिन्दगी भनेको एकपलको जिन्दगी हो है, दुःखी भएर बस्नु हुँदैन। अब त्यसरी रमाइलो गर्नुपर्छ, हाँसो खुसी रमाइलो पनि सजिलो हुन्छ, हेल्दी हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ है। यस्तै छ।
यता खैतनतिर आएको है। यता हाम्रो सरहरूले खाना चाहिँ तयार हुँदैछ खाना खानको लागि। ल हेर, खैतन एरिया।
कुन ग्रान्डमा? ए यसैमा है, त्यहाँतिर ठिक छ।
उपाध्यक्ष राजु धमला।
यहाँ चाहिँ साथीहरूले बर्थडेको चाहिँ खाना खाँदैछ।
यहाँदेखि चाहिँ गर्नु न, यहाँदेखि फोटो खिच्नु।
यहाँ नानीहरू पनि छ। बस बस। ल हे खाना चाहिँ लास्ट नभनिकन खानु होला। ए यता पनि खाँदैछ। आउनु बस्नु बस्नु, ठाउँ पो छैन के हो, ठाउँ पुग्दैन के हो, बस्नु है बस्नु। यो के त हेरे छेरो गऱ्यो। ल अहिले चाहिँ हामी चाहिँ बर्थडे मनाएर, बर्थडे पार्टी मनाएर रुमतिर फर्किँदै बाटो चाहिँ यस्तो छ है। अनि कस्तो लाग्यो दा आजको बर्थडे?
रड्डी लाग्यो।
रड्डी लागेन यो दाजु।
कहाँ फोटोमा भनेको?
त्यो यो त बिगारिदियो। ए हाम्रो दाइले दाइ बर्थडे मनाएर आएको। ल त साथीहरू, आजको भिडियो यतिमै समाप्त गर्न चाहन्छु। अब भिडियो कस्तो छ, राम्रो नराम्रो जे जस्तो भए पनि स्किप नगरिकन हेरिदिनु होला। अनि मेरो भिडियो हेरेर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जति पनि पुरानो साथीहरूले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा राख्दछु। र नयाँ साथीभाइहरू मेरो च्यानल सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहाँ समाप्त गर्न चाहन्छु। त्यही भन्दा बाई बाई।